बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा रासोपाको स्थापना दिवसमा प्रमुख दलका प्रमुख नेता सहभागी, पुराना दलसँगको सहकार्य रासोपालाई बिजाउन थालेको हो।
पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने स्ट्राटेजीमा नोक्सान पर्ने र हराउने खतरा हुन्छ भन्ने।
भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य बनाइएपछि शास्तिमा वृद्ध वृद्धा।
चिसोमा बसिरहनु पर्यो। हाम्रो सरकारले के गर्नुभयो, के गर्नुभयो है?
उमेर 70 4 पुग्यो, कार्ड बनिन्छ कि भनेर आएको, तर मिलेन।
ज्येष्ठ नागरिकको अनुभवबारे एक चर्चा। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। केन्याको राजधानी नैरोबीमा प्रस्तावित कर वृद्धि विरुद्धमा भएका ठूला प्रदर्शनमा गोली लागेर एकजनाको मृत्यु भएको विवरणको एक प्रहरी निगरानीकर्ता निकायले छानबिन थालेको जनाएको छ। 29 वर्षीय ती व्यक्तिको अस्पतालमा मृत्यु भएको थियो। दबाव समूहहरूले प्रहरीले अत्याधिक बल प्रयोग गरेको आरोप लगाएका छन्। उनीहरूले देशभरमा कम्तीमा 200 जना घाइते भएको र 100 जनाभन्दा धेरै पक्राउ परेको जनाएका छन्। प्रदर्शनकारीहरू करका दर बढाइएको विवादित आर्थिक विधेयकले अर्थतन्त्र कमजोर पार्ने र जीवनयापनको लागत बढाउने बताउँछन्। युक्रेनको रणनीतिक पूर्वी नगर चासिभियारमा केन्द्रित रुसी हमलाको प्रतिरक्षा गर्न पुनः तैनात गरिएको एक युक्रेनी ब्रिगेडले त्यहाँको लडाईँ उसकै शब्दमा निकै नै कठिन बनेको जनाएको छ। रुसी सेनाले पुरै डोनेस्क क्षेत्र कब्जा गर्ने दीर्घकालीन रणनीति अनुसार उक्त पर्वतीय नगर कब्जा गर्ने प्रयास गरिरहेको छ। युक्रेनी ब्रिगेडले रुसी सेनाले चासिबिहारलाई घेर्न खोजिरहेको र उत्तर र दक्षिणतर्फबाट हमला गरिरहेको जनाएको छ। तर युक्रेनी सेना भने अवस्था नियन्त्रणमै रहेको जनाउँछ। युक्रेनले समेत गत रात ड्रोनको प्रयोगले केही रुसी भूभाग र अधीनस्थ क्राइमियामा हमला गरेको थियो। जोर्डनका अधिकारीहरूले साउदी अरबका मुस्लिम तीर्थस्थल जाने अनौपचारिक बाटोको सहजीकरण गरेका कैयौँ ट्राभल एजेन्ट्स र व्यक्तिहरूलाई पक्राउ गरेको जनाएका छन्। बीबीसीका युसुफ ताहा भन्छन्,
Egypt is conducting a similar investigation.
इजिप्टले समेत त्यस्तै खाले छानबिन गर्दैछ।
Several countries have
कैयौँ देशहरूले मक्काका लागि हुने वार्षिक हज यात्राका क्रममा तापक्रम 50 डिग्री सेल्सियसभन्दा धेरै भएपछि आफ्ना नागरिकहरूको मृत्यु भएको पुष्टि गरेका छन्। बीबीसी संवाददाताको भनाई, त्यहाँ दर्ता नभइकन जाने तीर्थयात्रीहरूले वातानुकूलित टेन्ट, होटल वा प्राथमिक स्वास्थ्य उपचार जस्ता व्यवस्थित सुविधा पाउँदैनन्। इन्डोनेसियाका अधिकारीहरूले आफ्ना झन्डै 200 नागरिकहरूको मृत्यु भएको जनाएका छन्। अपुष्ट खबरहरूका अनुसार त्यस्ता कुल मृत्युको सङ्ख्या 1000 भन्दा धेरै हुन सक्छ। चिनिया सरकारी टेलिभिजन सीसीटीभीले देशको दक्षिणी प्रान्त ग्वाङदोङमा आएको भीषण बाढी मानिसहरूको उच्च बसोबास भएको ठाउँमा प्रवेश गर्दा कम्तीमा 38 जनाको ज्यान गएको जनाएको छ। त्यहाँको मेइजौ सहरमा राजमार्गको एउटा भाग भत्कँदा 24 जनाले ज्यान गुमाएका छन्। चिनिया सञ्चार माध्यमहरूले त्यस बाढी एक शताब्दीमा एकपटक आउने जस्तो भएको जनाएका छन्। दक्षिणी चिनिया भूभागहरू बाढीको डुबानमा परिरहँदा उत्तर चीनका धेरैजसो क्षेत्रले भने खडेरी र हालसम्मकै उच्च तापमान महसुस गरिरहेका छन्। र उत्तर पश्चिम पाकिस्तानमा ईशनिन्दाको आरोपमा मानिसहरूको भड्किएको भिडले एकजना आन्तरिक पर्यटकको हत्या गरेपछि अधिकारीहरूले त्यहाँ थप सुरक्षाकर्मी खटाएका छन्। बिहिबार साँझ उक्त भिडले स्वात उपत्यकाको एक प्रहरी चौकीमा हमला गरेर ती व्यक्तिको हत्या गरेको थियो र उनको शवलाई जलाइदिएको थियो। स्थानीयहरूले ती व्यक्तिले कुरानको अपमान गरेको आरोप लगाएपछि प्रहरीले गिरफ्तार गरेर चौकीमा पुर्याएको थियो। मुस्लिम बहुल पाकिस्तानमा ईशनिन्दा एउटा संवेदनशील विषय हो, जहाँ प्रमाण बिनाकै आरोपहरूले समेत हिंसा भड्काइरहेका पाइन्छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। स्थापनाको 2 वर्षमा दुई पटक सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुराना राजनीतिक पार्टीहरूसँग दीर्घकालीन रूपमा सहकार्य नगर्न सुझाव दिएका छन्। उनले यस्तो सुझाव दिइरहँदा रासोपाका महामन्त्री स्वयंले पार्टीको औचित्यबारे गम्भीर र उच्च संवेदनशील प्रश्न आफूहरू अगाडि रहेको बताएका छन्। सुनौ एउटा रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालयमा स्थापना दिवसको कार्यक्रममा सहभागी हुन आज देशका प्रमुख दलका प्रमुख नेताहरू एकपछि अर्को गरी पुगेका थिए। त्यसरी पुग्नेमा नयाँ शक्ति बनाउने अभ्यास गर्दै अहिले नेपाल समाजवादी पार्टीको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि थिए। उनले अहिले सत्तामा रहेको रासोपालाई पुराना राजनीतिक दलहरूसँग लामो समय सहकार्य नगर्न सुझाव दिए।
पुराना शक्तिहरूसँगको सहकार्यलाई चाहिँ ट्याक्टिस कार्यनीति तत्काल रूपमा लिनुपर्छ र वैकल्पिक नयाँ शक्तिहरू सँगको सहकार्य र देशलाई साँच्चीकै विकल्प दिनलाई चाहिँ रणनीति बनाउनुपर्छ। त्यसको सन्तुलन भयो भने ठिक हुन्छ, नत्र पुराना शक्तिहरूसँग नै बढी नै लसपस गर्न थालियो भने त्यसले चाहिँ स्ट्राटेजीमा नोक्सान पर्ने र ती हराउने खतरा हुन्छ भन्ने मेरो सुझाव उहाँलाई त्यही।
रासोपाका महामन्त्री मुकुल ढकालले आफू 38वटा जिल्ला पुगेर 2079 जना भन्दा धेरैसँग अन्तर्क्रिया गरेर असार 5 गते काठमाडौँ फर्किएको जनाएका छन्। भ्रमणपछि उनले पार्टी जोगाउने वा नजोगाउने भन्दै औचित्य के हो भन्ने गम्भीर र उच्च संवेदनशील प्रश्न आफूहरू अगाडि खडा भएको बताएका छन्। उनले आफैमा केही परिवर्तन गरी अघि नबढे गाह्रो दिन सुरु हुने टिप्पणी समेत गरेका छन्। आरोह र अवरोह विकासको नियम भएको बताउने नेता बाबुराम भट्टराईले पनि रासोपाको मूल्याङ्कन गर्दै भनेका छन्।
सत्तासँग जोडिसकेपछि गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ।
तर उप प्रधानमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेले उनकै शब्दमा आफूहरू उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको बताएका छन्। तर नेता भट्टराईले आशंका गरे जस्तै रासोपाकै शुभचिन्तक बताउनेहरूले पनि पुराना दलहरूसँगको सहकार्यलाई सहज नमानेको सामाजिक सञ्जालहरूमा बेला बखत देख्न पाइन्छ। कतिपयले हिजो आफैले चर्को आलोचना गरेका पुराना दलका पुराना नेताहरूसँग सत्ता साझेदारी गर्ने सिलसिला अन्त्य गर्नुपर्ने दबाव रासोपामा बढ्दै गएको ठानेका छन्। रासोपाका नेता तथा पूर्व मन्त्री शिशिर खनाल पार्टीका विषयमा उठेका प्रश्नबारे भन्छन्।
सरकारसँग सहभागिताको कुरामा पनि कतै कतै त्यो भएन भन्ने पनि छ, कतै कतै भइरहेको छ, ठिकै छ भन्ने पनि छ।
स्थापनाको छोटो समयमै देशको राजनीतिको एक मुख्य राजनीतिक शक्ति बनाउने श्रेय पाएका सभापति लामिछाने बारम्बार विभिन्न खालका विवादमा फस्न पुगेका छन्। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा अनुसन्धान हुनुपर्ने भन्दै अदालतमा परेको रिट निवेदनमाथि आज भएको सुनवाई हेर्दा हेर्दैको अवस्थामा रहेको छ। यदि सर्वोच्च अदालतले लामिछानेबारे प्रतिकूल हुने आदेश दिएमा रासोपाको सत्ता यात्रामा विराम लाग्ने कतिपयको आकलन पाइन्छ। अर्को विषय, सामाजिक सुरक्षा भत्ता लिन 28 जिल्लाका मानिसका लागि राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य चाहिने भएपछि ज्येष्ठ नागरिकहरूको भिड परिचय पत्र बनाउने केन्द्रहरूमा देखिएको छ। अधिकारीहरूका अनुसार नारायणहिटी राजदरबार संग्रहालयमा दैनिक 700 को हाराहारीमा मानिसहरूले राष्ट्रिय परिचय पत्र बनाइरहेका छन्। यसै सन्दर्भमा नारायणहिटी राजदरबार संग्रहालयमा पुगेर साथी सृजना श्रेष्ठले केही ज्येष्ठ नागरिकहरूसँग कुरा गर्दै राष्ट्रिय परिचय पत्र बनाउँदाको उनीहरूको अनुभव कस्तो छ र सरकारले के गरिदिएको भए सजिलो हुन्थ्यो भनेर सोधेकी छन्।
मेरो नाम बुद्धिमाया गुरुङ, मेरो उमेर 74। म राष्ट्रिय परिचयपत्र यो वृद्ध भत्ता खानेमा त्यो भएन भने पाउन्न भनेर वार्ड अध्यक्षले भन्नुभयो। अनि 15 गतेभित्रमा चाहिन्छ भनेर अनि के गर्ने के गर्ने भयो कारणले यहाँ आएको। अब पैसा भई नभई ट्याक्सीमा बिहान ट्याक्सीमा आएँ, ढिलो हुन्छ भनेर। फेरि यहाँ आएर नि छिट्टो भएन, बत्ती गयो भनेर कुरी बसेको छ, चिसोमा बसिरहनु पर्यो। म त बातको रोग छ, क्यान्सर नै भएको। खै हाम्रो सरकारले के गर्नुभयो के गर्नुभयो है।
पञ्चदेवी, उमेर 70 4 पुग्यो। ठक्कै लागेर आउँदा गाडीले मातेर झन्नै मरो, कार्ड बनिन्छ कि भनेर आएको, तर मिलेन। बिहा दर्ता पनि छैन भनौँ। अब उहिलेको कुरा बिहा दर्ता त थिएनै त्यति बेला। अब यहाँ होइन, आफ्नो जिल्लामा जानुपर्छ होला। जिल्ला हाम्रो खाँदबारी। थकाइ लाग्यो, निन्द्रा लाग्यो, सुत्ने ठाउँ छैन। अब यसो बसेको बसेको।
सावित्री कँडेल। बुढाको भत्ताको ल्याएर अनि चाहिन्छ भन्ने कुरा भएर अनि बनाउन आएको। अब चाहियो भनेपछि गर्नै पर्यो कि, अनि बनाउनै पर्यो, दुःखै भयो। अब त्यहाँ कलङ्कीबाट यहाँ आउनु पर्यो, उहाँ बिरामी मान्छेलाई लिएर। नागरिकताले नै हुनु भइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्न त, हिँडिरहनु पर्दैन बिरामी लिएर, अनलाइनबाट केही सुविधा भइदिए पनि हुन्थ्यो हुन त। अब ऋण गर्न आउन नपर्दै हुन्थ्यो बिरामी मान्छे लिएर भने जस्तो लाग्छ नि। उहाँ मेरो श्रीमान, उहाँलाई स्ट्रोक भएर प्यारालाइसिस भएको हो। अपाङ्ग भत्ता लिनलाई चाहिन्छ भने अनि त्यही भएर बनाएर दिनभरि लाग्यो बनाएर अब घर जान लागेको हो, सकियो काम।
मेरो नाम तिसमाया गुरुङ हो। मेरो गाउँ त लाप्राक हो, यता काठमाडौँमै बसेको छ।
खानै पर्यो, काम गर्नु सक्दैन है, वृद्ध भत्ता पाउँछ कि या अलि पाखो गरौँ कि भनेर आएको। बिहानै 10 बजे नै आएको। नागरिकता भएपछि ठिकै हुने थियो, अहिले त के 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 भन्दो रहेछ। त्यसैले वृद्ध भत्ता नखाऊँ भने नि हुँदैन। छोरा पाल्यो अर्काको छोरीसित, छोरी पाल्यो अर्काको जमाइसित है, के गर्ने अब बुढाबुढी मात्रै हुने रहेछ, नमाग्या हुँदै हुँदैन वृद्ध भत्ता।
नारायणहिटी राजदरबार संग्रहालयमा राष्ट्रिय परिचय पत्र बनाउन आएका ज्येष्ठ नागरिकहरूसँग कुरा गर्दै साथी सृजना श्रेष्ठ। अब देश बाहिरको एउटा खबर। केन्याको प्रहरीमाथि कर वृद्धि सम्बन्धी सरकारी प्रस्ताव विरुद्ध सडकमा उत्रिएका प्रदर्शनकारीलाई तितरबितर पार्न अत्यधिक बल प्रयोग गरेको आरोप लागेको छ। प्रहरीले चलाएको गोली लागेर राजधानी नैरोबीमा बिहिबार एक प्रदर्शनकारीको मृत्यु भएको थियो। नयाँ करले महँगी बढाउने र देशको अर्थव्यवस्थालाई बर्बाद बनाउने भन्दै केन्याका मानिसहरू कैयौं दिनदेखि सडकमा उत्रिएका हुन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
बिहिबारको घटनामा एकजनाको ज्यान जानुको साथै कम्तीमा 200 जना घाइते भएको र देशका विभिन्न स्थानबाट 100 जना प्रदर्शनकारी पक्राउ परेको बताइएको छ। अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले अत्यधिक बल प्रयोग गरेको आरोप लगाएको छ। प्रहरीले घटनास्थलको अध्ययन गर्नुका साथै घटनाको परिस्थितिबारे अनुसन्धान भइरहेको बताएको छ। जनआक्रोशलाई मध्यनजर गर्दै सरकारले पाउरोटी र सवारी साधनमा कर बढाउने प्रस्ताव फिर्ता लिइसकेको छ। तर युवा प्रदर्शनकारीहरू शान्त भइसकेका छैनन्। राष्ट्रपति विलियम रुटोले लागू गरेका नयाँ तथा अलोकप्रिय करहरूले आर्थिक विकास अवरुद्ध गर्नुका साथै रोजगारीको अवसर समेत गुमेको भन्दै उनको आलोचना भइरहेको छ।
अब अन्तिममा देशभित्रकै एउटा प्रसङ्ग। चितवनको धार्मिक स्थल वाल्मीकि आश्रम जाने बाटो बनाउनको लागि भारतीय पक्षले मेसिन लैजान नदिएपछि बाटो बनाउने काम अलपत्रमा परेको छ। नवलपरासीको त्रिवेणीमा निर्माण गरिएको झोलुङ्गे पुलबाट वाल्मीकि आश्रमसम्म जाने बाटो बनाउन मेसिन लैजान भारतले रोकेको निर्माण व्यवसायीले बताएका छन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको यो रिपोर्ट।
चितवनको वाल्मीकि आश्रम जान नवलपरासीको त्रिवेणी हुँदै भारतको वाल्मीकि नगरको टाइगर रिजर्भको जंगल हुँदै जानु पर्दछ। वाल्मीकि आश्रम जानको लागि नेपालको त्रिवेणीबाट सोझै बाटो बनाउन मेसिन लान खोज्दा भारततर्फका अधिकारीहरूले भारत सरकारको अनुमति बिना मेसिन लान नमिल्ने बताएको निर्माण कम्पनीका सञ्चालक ओम प्रसाद नेउपानेले बताए।
बैठक राख्यौँ। त्यसपछि हजुरको हिजो त्यहाँको मन्त्री आएको थियो, वन मन्त्री। उसले के भन्यो भने हामीहरू कहाँ कानुनमा मिल्दैन, हामीले त्यहाँ कुनै किसिमले त हल्ला दङ्गा गर्ने त्यो हेभी इक्विपमेन्ट लान त्यो बाटो दिँदैनौँ भनिदियो।
उक्त मेसिन लानका लागि भारततर्फको बाटो बाहेक अन्य कुनै विकल्प नभएको उनले बताए। असार 20 गतेसम्ममा काम सक्नु पर्नेमा अहिलेसम्म मेसिन लानको लागि विभिन्न निकायसँग कुरा गर्दा समेत कुनै निकास ननिस्केको निर्माण कम्पनीले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्ज भित्र रहेको उक्त आश्रम जानको लागि बाटो बनाउन मेसिन लान अनुमतिको लागि भारततर्फको विभिन्न निकायमा पत्रचार गरे पनि सहमति हुन नसकेको वार्डेन दिलबहादुर पूर्जा पुनले बताए।
भारत सरकारको सहमति छ भने दिन्छौँ भन्ने कुरा आएको छ। भारत सरकार भनेपछि त फेरि उहाँहरू वाल्मीकि टाइगर रिजर्भ पर्नुभयो होइन। भारत सरकारको सहमति लिने भनेको त माथि दिल्लीकै सहमति हो नि त। त्यो त प्रक्रिया त अब चाहिँ चालिएको छ।
वाल्मीकि आश्रम जाने बाटो नेपाल तर्फबाट नहुँदा झोलुङ्गे पुलबाट करिब 3 किलोमिटर बाटो बनाउन टेन्डर आह्वान गरेर ठेक्का दिएको उनले बताए। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
हस्त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।